यसको काम
लेभलिङ गर्ने फिल्ड चाहिँ।
ए फिल्ड चाहिँ समाउने,
यो चाहिँ लेजर ल्यान्ड लेभलर हो। यसको काम के हो भने फिल्डलाई चाहिँ लेभल मिलाउने क्या, एक नासको बनाउने, सिधा एकदम एक नम्बर एक नास हुनु पऱ्यो नि।
समाउने सिधा।
अब किनभने इरिगेसन गर्न सजिलो होस्, काम गर्न होइन सजिलो होस् भनेर एक नास फिल्ड हुनु पऱ्यो नि।
ए
त्यो चाहिँ यो चाहिँ युज गरिन्छ खास गरेर फिल्डमा चाहिँ है। अब यता चाहिँ यो राइस प्लान्टर थाहा है, यसै राइस प्लान्टर धेरै पुरानो, युजमा छैन, अहिले नआइसकेको छ।
राइस प्लान्टर
यसको चाहिँ त्यो टुल्स उसमा चाहिँ ट्रेमा चाहिँ बेर्ना उत्पादन गर्ने बनाउने होइन। अनि त्यो ट्रेमा भइसक्यो, बेर्ना तयार भइसकेपछि ठ्याक्कै त्यसबाट ट्रेबाट निकाल्ने हो क्या, त्यसलाई सेट गर्ने हो यहाँ चाहिँ।
ए त्यहाँ राखिदिने अनि त्यहीँबाट बिरुवा झर्ने भयो।
त्यहाँबाट यहाँ छ नि 1 2 3 4वटा रो एकपल्टमा रोप्ने रहेछ।
रोप्ने, के
के राइसको
राइस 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 हजुर
राइस
धानको
हजुर राइस
प्लान्टर
बिउ रोप्ने,
धान त्यही
बेर्ना,
बेर्ना रोप्ने,
बेर्ना रोप्ने, बेर्ना राइस ट्रान्सप्लान्टर, बस बस
राइस ट्रान्सप्लान्टर भन न तिमीहरूले खैको
ट्रान्सप्लान्टर।
राइस ट्रान्सप्लान्टर यसैमा राख्ने हो है। योभन्दा अलिक राम्रो आएको छ अहिले चाहिँ अलिकति, त्यसको कस्ट लगभग 4-5 लाख जति पर्छ।
है। कति फास्ट हुन्छ म्यानुअल भन्दा यो
अहिले म देखाउँछु यसको। यो चाहिँ उ गर्ने थ्रेसिङ होला गर्ने चाहिँ, यो बिउहरू झार्ने क्या, बिउहरू उ गर्ने सफा ग्रेडिङ गर्ने यो होइन, बिउहरू राखेर।
ग्रेडिङ गर्ने, ग्रेडिङ
यो खास गरेर राइस र व्हिटको लागि है बेस्ट फसली।
परवानीपुरमा नि छ यो
पुरानो कुरा राम्रो छ।
परवानीपुर नेपाल यहाँ एकैपटक आएको हो है।
ए
कहाँ चाहिँ होइन।
यो होइन,
अनि अर्को चाहिँ जिरो टिलेज है गर्नलाई, जिरो टिलेज गर्नलाई,
यो जिरो टिलेजको लागि। ए
जिरो टिलको लागि यसमा चाहिँ अब बिउ र मल एकैपल्ट राखिन्छ होइन। यसमा चाहिँ बिउ यसमा मल यसमा
मलकोमा
यो लागिन्छ होला नि त।
सब सिस्टम छ नि, यी पाइपबाट झर्छ नि त, यस्तो छ नि सिस्टम पाइपबाट।
मल योमा बिउ योमा।
डिस्टेन्स मेन्टेन गर्ने कसरी गर्ने?
तल हेर्नु त पाइप छ अनि रो बनाउने होइन। इनपुट कस्ट बनाउनु घटाउनलाई के गरिन्छ, जिरो टिलेज गर्ने है।
यो के को लागि हो?
यो पनि त्यही थियो जिरो टिलेज।
यो पनि जिरो टिलेज।
यो चाहिँ राइस प्लान्टर है त, फेरि राइस ट्रान्सप्लान्टर यो नयाँ किसिमको।
नयाँ नयाँ हो यो। ए
यो चाहिँ अघि हातको थियो भने यो चाहिँ बसेर है त,
हातको कुन हो सर?
हातको अघि देखाएको
ठुलोवाला
मजासँग बसेर गर्न मिल्ने है,
यो चाहिँ चलाउने
बाइक जस्तो पाङ्रा अगाडि पुरा।
यहाँ अङ्कल के हुन्? यहाँ अङ्कलले के काम गर्छ?
धान रोप्ने राइस प्लान्टर
ट्रान्सप्लान्टर है त। अब यो चाहिँ राइस रिपर है त, reaper हो न, रिपर मेसिन।
पछाडिको rice reaper,
रिपर छ त त्यहाँ।
रिपर भनेको काटेर बाइन्डिङ गर्ने एकैपटक दुईवटा काम हुन्छ नि, काट्ने बाइन्डिङ गर्ने।
छ सर हाम्रो उमा पनि छ,
यो नयाँ किसिमको आएको छ लागि, अहिले भर्खर आएको छ यो।
छ सर हाम्रो कलेजमा नि। तर हाम्रोमा सामान्य खालको छ नि सर यो। यो चाहिँ ट्रालीमा राख्ने हो
यो चाहिँ स्प्रे जुन भन्नुभयो नि अघि, यसले चाहिँ रुखहरूमा स्प्रे गर्नलाई युज गरिन्छ।
ए ठुलो खालको बुम स्प्रे छैन।
यहाँ
यो चाहिँ धानको लागि होला नि। धानको लागि हो यो।
यो चाहिँ खुट्टाले चाहिँ गर्ने है, थ्रेसिङ गर्ने।
अँ
हरियो वाला, हरियो वाला खुट्टाले थिच्ने, यसो दिने खुट्टा ठ्याक्कै।
नाम के हो त्यसको? त्यसको नाम
यो त के अरे foot threshing machine,
foot threshing
spray होइन कि foot threshing machine
machine हामीले स्प्रे
है। हेर्नुहोस् त, रामा
खन्नको लागि
जोत्नलाई युज गरिन्छ।
अभिजन छ नि यो।
ल अब के गर्नु मिलिहाल्छ नि यसमा त, यो त खासै ग्रेडिङ मेसिन हो।
Grading machine.
अहिले धानको भइरहेछ
सबैभन्दा स्टार्ट कहाँबाट हुन्छ यसको ग्रेडिङ गर्नको लागि?
त्यहाँबाट, अहिले त स्टार्ट गर्नु भएको छैन है।
खै त्यही पुग्न
ए लाइन गयो, अहिले काम भइरहेछ। यहाँबाट धान राखिन्छ, त्यहाँ
कताबाट?
राखेको छौँ, धान राखेको छौँ।
यताबाट धान राखिन्छ अनि त्यसपछि कता जान्छ?
हो, यहाँबाट राख्ने धान खन्याउने यी प्रोसेस यी हेर्नु न, हेर्दै जानु। यी हेर्नु माथिबाट टपमा जान्छ होइन, यी यहाँ आउँदै गर्छ, यी नराम्रो नराम्रो यहाँ आउँदै गर्छ है।
उता यो प्रोसेसमा गएर हजुर यसमा आउँछ।
हेर्नु कस्तो कस्तो आएको छ यहाँ, नराम्रो सबै प्रोसेस पुरा भइसकेपछि होइन, यहाँबाट आएर राम्रो लास्टमा चाहिँ निस्किने हुनु त यहाँ हो।
यो राम्रो आउने कि नराम्रो? यता नराम्रो सबै
एक नम्बरको ग्रेड भएर निस्किने,
आएर फेरि माथि गएर
ग्रेड भएर
फेरि लास्टमा राम्रो यता आउने रहेछ।
कहाँबाट गर्छ? यसलाई यस्तो गराउने हो।
है, राम्रो चाहिँ ग्रेड भएर निस्किने यही हो।
लास्टमा राम्रो।
तर अहिले बत्ती गयो नि, अब त चलेको बेलामा सब कसरी भइरहेको छ देखाइदिन्छु।
ए
प्रोसेस यही हो, त्यहाँ राखेर गरिन्छ है।